अर्को एकदमै इम्पोर्टेन्ट भन्नुपर्ने कुराहरू भन्नुपर्दाखेरि शारीरिक व्यायाम र मद्यपान, धुम्रपान जस्ता कुराहरूले कोलेस्ट्रोललाई एकदमै बढाउने र राति चाहिँ सकिन्छ भने अत्यन्तै कम, सकेसम्म अत्यन्तै कम, एउटा रोटी खान सकिएला अथवा चाहिँ एउटा मात्रै फ्रुट्स खान सकिएला, त्यस्ता किसिमका र साग सब्जी कुराहरू जुन कुरा फाइबर रिच फुडहरू बढीभन्दा बढी, त्यस्तोमा हामीले एकदमै नजिकै हाम्रो वरिपरि पाउने कुराहरू खान सकिन्छ। अहिले झन् यो चिसोको मौसम छ, मौसमको टाइममा हार्ट एट्याकका कुराहरू समस्याहरू एकदमै बढिरहेका, यो पनि सायद हाइपर कोलेस्ट्रोलेमिया अथवा कोलेस्ट्रोल बढेको कारणले हुनसक्छ। त्यस्ता किसिमका चाहिँ जाँच पडतालहरू गरेर बस्नु अत्यन्तै उपयोगी हुनसक्छ।
कोलेस्ट्रोलको मात्रा किन बढ्छ मानिसहरूमा चाहिँ?
ट्राइग्लिसराइड एकदमै बढी भयो, 500-600 भन्दा बढी भयो भने अर्को किसिम जुन चाहिँ हामीले सोचेकै हुँदैन त्यस्तो किसिमको रोग पनि ल्याउँछ, जसलाई एक्युट प्यान्क्रियाटाइटिस भनिन्छ। त्यस्ता रोगहरू पनि ल्याउने सम्भावना हुन्छन्। र त्यस्तो चाहिँ हामीले दिएकै जाँच गरेको आधारमा त्यहाँ रेन्ज दिएको हुन्छ। सबै तत्त्वहरू एचडिएल बाहेक 150देखि 200 भन्दा कम हुनु चाहिँ अत्यन्तै राम्रो हो।
खासमा मानिसहरूले चाहिँ कस्तो खालको खानालाई बढी ध्यान दिँदा चाहिँ यसको रोकथाम गर्न सकिन्छ? नमस्ते, सुनौलो नेपाल अनलाइन टिभीको यो सुनौलो स्वास्थ्य कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा म मोरा शर्माको पछिल्लो समय हाम्रो जीवनशैली, हाम्रो खानपानका कारण हामीलाई विभिन्न किसिमका रोगहरूले आक्रमण गर्न थालेका छन्। हामीले हाम्रो जीवनशैली र हाम्रो खानपानमा केही सावधानी अपनाउन सके विभिन्न प्रकारका रोगहरूलाई हामीले आफै रोकथाम गर्न सक्छौँ। तर पछिल्लो समय हाम्रै कारणले विभिन्न किसिमका रोगहरूले हामीलाई आक्रमण गरिरहेको छ। त्यहीमध्ये पछिल्लो समय केही मानिसहरूलाई सताउन थालेको यो कोलेस्टेरोल के हो? यो कोलेस्टेरोल किन मानिसमा यो रोग लाग्छ र यसको कसरी रोकथाम गर्न सकिन्छ र लागिहालेमा यसको के कस्ता सावधानीहरू अपनाउने, आज हामी यही विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ ओम अस्पतालमा कार्यरत डाक्टर परशुराम घिमिरे। यो कार्यक्रम हामीले ओम अस्पताल र सुनौलो नेपालको सहकार्यमा निर्माण गरेका हौँ। तपाईँहरूलाई विभिन्न किसिमका स्वास्थ्य सम्बन्धी जानकारी दिने उद्देश्यले नै सुनौलो स्वास्थ्य कार्यक्रम हामीले निर्माण गरेका हौँ र तपाईँहरूले महिनामा दुईचोटि यो कार्यक्रम सुन्न सक्नुहुनेछ र तपाईँहरूका विभिन्न खालका रोगहरू सम्बन्धी हामीले जानकारी दिन्छौँ। आज हामीले तपाईँहरूलाई यो कोलेस्टेरोल के हो, किन हुन्छ, यही विषयमा विशेष जानकारी दिँदैछौँ। तपाईँहरू पनि यो रोगलाई रोकथाम गर्न चाहनुहुन्छ अथवा रोगबाट पीडित हुनुहुन्छ भने तपाईँहरूले यो कार्यक्रम पुरै हेर्न सक्नुहुन्छ। भोलि भविष्यमा पनि तपाईँहरूले यो रोगबाट जोखिम नहोस् भनेर सावधानीहरू अपनाउन सक्नुहुनेछ र तपाईँहरूले यो कार्यक्रम हेरिसकेपछि डाक्टर परशुराम घिमिरेलाई भेट्न चाहनुहुन्छ भने पनि ओम अस्पतालमा तपाईँहरूले डाक्टर परशुराम घिमिरेलाई भेट्न सक्नुहुनेछ। सर्वप्रथम स्वागत गरौँ सुनौलो नेपालको यो सुनौलो स्वास्थ्य कार्यक्रममा डाक्टर परशुराम घिमिरेलाई। स्वागत छ डाक्टर साहब सुनौलो नेपाल।
हजुर, धन्यवाद।
अब यो पछिल्लो समय मानिसहरूमा विशेष गरेर मानिसहरूले भन्छन् मोटा मानिसहरूमा यो कोलेस्ट्रोलको मात्रा बढी देखिन लाग्यो। यो खासमा सुरुवात चाहिँ केबाट गरौँ भने यो कोलेस्ट्रोल भनेको के हो, यो किन हुन्छ?
हामीले यसरी बुझ्नुपर्छ, हाम्रो शरीरमा विभिन्न तत्त्वहरूको आवश्यकता पर्छ। त्योमध्ये मेन फुड तत्त्वहरू भन्नुपर्दाखेरि कार्बोहाइड्रेट, प्रोटिन, फ्याट भन्छौँ, त्यसपछि भिटामिन्स, मिनरल्स र वाटर पनि अलिकति जोडिएको छ। त्यसरी हेर्नु पर्दाखेरि हाम्रो शरीरमा चाहिने, अत्यन्तै चाहिने मध्ये लिपिड पार्टको फ्याटको केही तत्त्वहरू हुन्छन्, जुन कुराहरू हामीले सुन्दा पनि सुनेका हुन्छौँ। कहिलेकाहीँ घिउजन्य तत्त्वमा अथवा चाहिँ फ्याटजन्य तत्त्वमा, दुधकै कोही छालीको तत्त्वहरूमा चाहिँ बढी फ्याट कन्टेनिङ फुड अथवा चाहिँ लिपिड बढी भएको अवस्थामा लिपिडमा हुने एउटा तत्त्व कोलेस्टेरोल भन्छौँ, त्यो तत्त्व चाहिँ बढी हुने अवस्थालाई चाहिँ हामी चाहिँ कोलेस्टेरोल बढी भएको अवस्था अथवा चाहिँ त्यसले ल्याउन सक्ने अरू समस्याहरू भनेर भन्न सक्छौँ।
जस्तै यो कोलेस्ट्रोलको मात्रा किन बढ्छ मानिसहरूमा चाहिँ?
सबभन्दा मेन कुरा त के बुझ्नु पऱ्यो भने हाम्रो शरीर पनि एउटा यस्तो तत्त्व हो, हामीले जम्मै कुरामा ब्यालेन्स भनेर बुझ्नुपर्छ। केही कुराहरू हाम्रो शरीरमा चाहिन्छ, जति चाहिन्छ त्यतिको जुन आपूर्ति हुने र त्यति नै मात्रामा हाम्रो शरीरमा खर्च हुने हुँदाखेरि चाहिँ सबै कुरा ब्यालेन्स हुने भयो। कहिलेकाहीँ कस्तो हुन्छ भने हामीले बढी लियौँ बढी, तर हाम्रो शरीरले खर्च गर्न सकेन। हामीलाई चाहिन्छ फ्याट कन्टेनिङ फुड अथवा त्यो कोलेस्ट्रोल पनि चाहिन्छ, त्यसमध्ये पनि कतिपय कुराहरू गुड कोलेस्ट्रोल भनिन्छ, ब्याड कोलेस्ट्रोल भनिन्छ, त्यस्ता कुराहरू पनि छन्। र हामीले आफूले लिँदाखेरि जे कुरा चाहिँ लिन सकियो त्यो फ्याट कन्टेनिङ फुड बढी लियो, तर त्यो कन्जम्सन हाम्रो शरीरमा भएन भने त्यस्ता कुराहरू चाहिँ हाम्रो शरीरमा गएर जम्मा भएर बसिदिन्छन्, विभिन्न अङ्गहरूमा जम्मा भएर बसिदिन्छन्। जस्तो चाहिँ कहिलेकाहीँ रक्तनलीहरूमा गएर जम्मा भएर बसिदिन्छन्। त्यसै गरी अहिले हामीले अब अझै एकदमै धेरै सुन्ने कुराहरू जसले चाहिँ धेरै समस्या ल्याएको छ, के अरे फ्याटी लिभर भनेर सुन्छौँ, त्यो फ्याट कन्टेनिङ पार्टहरू त्यहाँ गएर बस्ने, शरीरकै अन्य पार्टहरूमा पनि फ्याट जमेर एकदमै अब अशोभनीय देखिने त्यस्ता किसिमका कुरा देखिन्छन्। त्यसलाई नै हामीले अहिलेको अवस्थामा भन्नुपर्छ कि मोटापा हुँदाखेरि अथवा धेरै मोटो हुँदाखेरि देखिने कुराहरू भनेर भन्न सकिन्छ।
जस्तो यो किन हुन्छ? जस्तो वंशाणुगत जिन भन्छ, जिनको कारणले हुन्छ कि मानिसहरूले खानपानमा अलिकति ध्यान नदिँदा हुन्छ कि खास के कारणले बढ्छ यो?
यसका विभिन्न कुराहरू छन् जुन कुरा तपाईँले अहिले भर्खरै उठाउनुभयो। जेनेटिक पनि हुन्छ हो, एकदमै जेनेटिक फ्यामिलियल हाइपरकोलेस्ट्रोलेमिया भन्ने पार्ट पनि छ। त्यसपछि हामीले अर्को सबभन्दा बुझ्नुपर्ने कुरा चाहिँ खानपानकै कुरा हो। हामीलाई चाहिएको थियो कम अथवा हामीले सब जति कम चाहिएको थियो त्यति चाहिँ त्योभन्दा बढी हाम्रो शरीरमा सप्लाई गऱ्यौँ। हामीले फ्याट कन्टेनिङ फुडहरू बढी खायौँ, जस्तो कि कोलेस्ट्रोल धेरै भएका अथवा फ्याट बढी भएका कुराहरूमा अघि भने जस्तै कुराहरू माछा मासुमा हुने एकदम फ्याटहरू बढी खाइयो, त्यसपछि चाहिँ नि घिउ तेलजन्य कुराहरू एकदम बढी खाइयो भने त्यस्ता कुराहरूमा चाहिँ, अनि त्यसपछि हाम्रो शरीरले जुन गर्नुपर्ने कामहरू डेली युजमा गर्नुपर्ने कामहरू जुन कुराहरू कम गरियो, जसको कारणले गर्दा के भयो भन्दाखेरि हामीले सप्लाई बढी गऱ्यौँ तर त्यसको कन्जम्सन भएन, त्यसपछि हाम्रो शरीरमा बढ्दै बढ्दै गयो। त्यसरी चाहिँ हाम्रो कोलेस्ट्रोलको कुराहरू बढ्दै जान्छन्। र हामीले बुझ्नुपर्ने अर्को पनि कुरा के छ भनेदेखि यसरी कोलेस्ट्रोल जम्दाखेरि त्यहाँ अघि मैले भने ब्याड पनि हुन्छ र गुड पनि कोलेस्ट्रोल हुन्छ। त्यस्ता किसिमका हाम्रो चाहिँ खराब किसिमका कोलेस्ट्रोलका पार्टहरू अथवा खराब किसिमका चाहिँ लिपिडका फ्याटका कुराहरू बढेर हामीलाई विभिन्न जोखिम, विभिन्न स्वास्थ्य समस्याहरू ल्याउने र हामीले कतिपय अवस्थामा धेरै समस्याहरू परेर इमर्जेन्सीमा पनि आइरहेका हामी देखिरहेका हुन्छौँ।
जस्तो अब यो एउटा जेनेटिक कारण भयो, एउटा चाहिँ खानपानमा ऊ ध्यान नदिँदा भयो। खासमा मानिसहरूले चाहिँ कस्तो खालको खानालाई बढी ध्यान दिँदा चाहिँ यसको रोकथाम गर्न सकिन्छ?
हामीले के भन्छौँ भने हरेक कुराहरू खानु पर्दाखेरि ब्यालेन्स डाइट भन्छौँ, जुन कुराहरू हाम्रो नेपाली समाजमा अलिकति शब्द चाहिँ फ्यामिलियर तर चाहिँ हामीसँग चाहिँ अपाच्य कुरा जस्तै लाग्छ मलाई चाहिँ, किनभने हामीले कतिपय अवस्थामा हामीले चाहेकै खानेकुराहरू सबै कुराहरू जुनमा चाहिँ आइडियल फुड भन्छौँ, जसमा चाहिँ carbohydrate, protein, fat, vitamins, minerals र वाटरको तत्त्वहरू मिलाइएको कुराहरू खानुपर्छ भनेर भन्छौँ, त्यो कुरा चाहिँ मिलेको छैन। र खानपानको कुराहरू गर्नुपर्दाखेरि कसरी हुन्छ भनेदेखि हामीलाई खानपान सिकाउँदाखेरि यसरी सिकाइएको छ कि बिहान उठ्ने बित्तिकै सकिन्छ भने भरपेट खाने, जुन कुराहरू हामी कहिले पनि गर्दैनौँ। त्यसकै कारणले हाम्रो सबभन्दा सुरुवातै हाम्रो कस्तो हुन्छ भने चियाबाट सुरु हुन्छ। बिहानैको खानेकुरा चियाबाट सुरु हुन्छ। सोच्नुहोस् त्यसमा पनि केही कुराहरू तत्त्व होला जसले गर्दाखेरि हामीले एकदमै 90 सबभन्दा बढी ग्यास्ट्राइटिसको समस्या भयो भन्छौँ। त्यसै कारणले हाम्रो एसिड सेक्रेसन हुन्छ। हामीले के गर्छौँ भने त्यसलाई समस्यालाई समाधान होइन झन् बढी बढाउने कुराहरू खानेकुराहरू खाइरहेको हुन्छौँ। त्यसपछि खानु पर्दाखेरि अरू कुराहरू गर्नु पऱ्यो भनेदेखि खानेकुराहरू बिहान चाहिँ सकेसम्म सबभन्दा बढी खाने, त्यसपछि हामीले दिउँसोको लन्च भन्छौँ, अलिकति थोरै कुराहरू खान त खाने तर थोरै कुराहरू, एक बल अफ राइस भन्छौँ, त्यसपछि एउटा फ्रुट्स होस् अथवा चाहिँ एक ग्लास अफ मिल्क होस्, त्यस्तो कुराहरू खाने। त्यसपछि एकपछि हामी फेरि एक स्न्याक्स भन्छौँ, थोरै केही बिस्कुटजन्य कुराहरू अथवा चाहिँ एकदमै कार्बोहाइड्रेट कन्टेनिङ फुड कम भएको कुराहरू खानेकुराहरू खानु पऱ्यो। र राति चाहिँ सकिन्छ भने अत्यन्तै कम, सकेसम्म अत्यन्तै कम, एउटा रोटी खान सकिएला अथवा चाहिँ एउटा मात्रै फ्रुट्स खान सकिएला, त्यस्ता किसिमका। र साग सब्जी कुराहरू जुन कुरा फाइबर रिच फुडहरू बढीभन्दा बढी, त्यस्तोमा हामीले एकदमै नजिकै हाम्रो वरिपरि पाउने कुराहरू खान सकिन्छ। मुला, गाजर, त्यसै गरी चाहिँ काँक्रोका कुराहरू, त्यस्तो कुराहरू खाएर पेट भर्ने कामहरू गर्न सकियो भने र फ्याट कन्टेनिङ फुड जसलाई यो रिस्क पर्सनमा पर्नुहुन्छ उहाँहरूले फ्याट कन्टेनिङ फुड चाहिँ अत्यन्तै कम, आफैले कम खान प्रयास गर्नुभयो भने हामीलाई चाहिँ हाम्रो अरू अन्य स्वास्थ्य समस्याबाट बच्न सकिन्छ। किनभने हामीले एउटा कुरा बुझ्न जरुरी पनि के छ भने हाम्रो शरीरलाई कति इनर्जी चाहिने हो त्यो पनि हामीले क्यालकुलेट गर्न सकिन्छ। त्यो क्यालकुलेट गरेको आधारमा हामीले कति कट अफ गर्नुपर्ने हो, कति खानुपर्ने हो, त्यस्ता किसिमका कुराहरूलाई हामीले मिलाएर खानेकुराहरू गर्न सक्यो भने त्यसलाई नै ब्यालेन्स डाइट भनिन्छ। जुन कुराहरू चाहिँ हाम्रो समाजमा हामीले देखिरहेको बिरामीहरूमा कमी देखिन्छ, जुन कुराहरू हामीले एकदम सुधार गर्दै लानुपर्ने मैले चाहिँ देख्छु।
जस्तो अब यो कोलेस्ट्रोलको मात्रा बढ्नु एउटा रोग चाहिँ आफैमा होइन भनिन्छ होइन, तर यो चाहिँ रोगको घर हो भनिन्छ। तर यसलाई तपाईँहरूले मेडिकल भाषामा आम मानिसहरूले बुझ्ने गरेर कसरी यसलाई चाहिँ भन्नुहुन्छ?
कोलेस्ट्रोलको अथवा फ्याटको कुराहरू बढ्ने कुराहरूलाई विभिन्न तर्फबाट लिन सकिन्छ। हामीले हो त्यो कुरा सत्य होला कि कोलेस्ट्रोल आफैमा चाहिँ रोग होइन, तर रोग ल्याउने जेसुकै पनि रोग ल्याउन सक्ने क्यापासिटी भएको एउटा तत्त्व हो।
जसमा हामीले कार्डियाक डिजिज, मुटुको कार्डियाक एरेस्ट भन्छौँ, हार्ट एट्याक हुने जस्ता कुराहरूसम्म लिएर अघि मैले भने जस्तै फ्याटी लिभरका कुराहरू होलान्, त्यसपछि हाम्रो आफ्नै अरू अन्य शारीरिक अशोभनीयताका कुराहरू होलान्, वेट बढाउने कुरादेखि लिएर यस्ता किसिमका कुराहरूलाई चाहिँ बढाउने कुरा गर्छ। र यस्तो कुराहरूलाई निर्मूल गर्नको लागि आफूले चाहिँ आफूले आफूलाई केयर गर्न सकियो र आफूलाई चाहिने किसिमको फ्याट अथवा चाहिने किसिमको मात्रै लिपिड पार्टहरू मात्रै खान सकियो भने राम्रो हुन्छ। र एउटा कुरा के बुझ्न पनि जरुरत छ भने कोलेस्टेरोल कुनै एउटा टाइपको कोलेस्टेरोल छ, हाई डेन्सिटी लिपोप्रोटिन भन्छौँ हामीले, त्यो चाहिँ कमी भन्दा बढ्नु राम्रो हुन्छ। त्यसले चाहिँ प्रोटेक्टेन्टको काम गर्छ हाम्रो शरीरमा। एउटै त्यही किसिमको फ्याट हो तर त्यसमा पनि राम्रो र नराम्रो छ। अन्य किसिमका लो डेन्सिटी भनिन्छ, त्यसको गरी ट्राइग्लिसराइड भनिन्छ, त्यस्ता किसिमका तत्त्वहरू चाहिँ बढ्नु चाहिँ राम्रो होइन। तर त्यसैमध्ये भएको एउटा तत्त्व चाहिँ बढी हुनु हाम्रो शरीरमा अमाउन्टिङमा बढी भयो भने त्यसले प्रोटेक्सनको काम गर्छ। किनकि हरेक ठाउँमा हामी देखिरहेको हुन्छौँ केही कुराले बचाउने, केही कुराले चाहिँ खराब गर्ने कुराहरू हुन्छ। त्यस्ता किसिमका तत्त्वहरू बढाउनको लागि त्यही कोलेस्ट्रोलमा पनि बढी हुनुपर्ने तत्त्वहरू पनि छन्। र अघि नै भने जस्तै हामीले नै आफूले आफ्नो स्वास्थ्यको ख्याल गरियो, हामीले खानपानमा व्यवस्थित गरियो, त्यसपछि आफ्नो स्वास्थ्यको लागि डेली एक्सर्साइजहरू गरियो भने यस्ता कुराहरू हामीले व्यवस्थापन आफैले आफैले गर्न सक्छौँ।
जस्तो मानौ कसैलाई कोलेस्ट्रोल भयो भनेपछि अब डाक्टरहरूले अथवा आम मानिसको धारणा, समाजमा त मानिसले के भन्छन् त्यसको आधारमा पनि धेरै मानिसहरूले आफ्नो धारणा बनाउँछन् होइन। त्यस्ता बिरामीहरूले ठ्याक्कै के खानुहुन्छ के खानुहुन्न, जस्तो खसी बोकाको मासु नखानु भनिन्छ, मदिरापान नगर्नु भनिन्छ होइन, ती बिरामीहरूलाई विशेष गरेर के चाहिँ खाना कन्ट्रोल गर्नु?
म के भन्छु भने खानेकुराहरूमा एकदमै धेरै कोलेस्ट्रोल कन्टेनिङ फुडहरू कम खाने। हामीले आज बजारमा पनि देखिरहेका हुन्छौँ, बजारमा तारेका कुराहरू खाइन्छ, त्यसबाट चाहिँ ट्रान्स फ्याट बन्या हुन्छ, त्यो चाहिँ एकदमै नराम्रो कुरा हो। हामीले तारेको कुराहरू एकदमै कम खानुपर्छ। त्यसमा वनस्पति घिउ युज भएको होला, त्यस्तो किसिमको नखाने। त्यसपछि घरमै बनेको पनि घिउजन्य कुराहरू नखाने। तर केही केही तेलहरू पाइन्छ बजारमा जुनमा चाहिँ कोलेस्ट्रोल फ्री भनेको हुन्छ, त्यस्ता किसिमका तेलहरू खाँदाखेरि लिमिटेड एमाउन्टमा खाँदाखेरि फरक पर्दैन। त्यसै गरी बोसोजन्य हुने खानेकुराहरू नखाने। हाम्रोमा त सबभन्दा बढी खसीको मासु खाने चलन छ। खसीको मासुमा पनि बोसो हुन्छ, त्यो बोसोहरूलाई हटाएर खाने। अन्य अन्य देशमा अरू अरू कुरा, अरू अरू जनावरको पनि मासुहरू खाइन्छ, त्यसमा पनि एकदमै धेरै फ्याट कन्टेनिङ फुड हुने र जुन चाहिँ फ्याट चाहिँ बर्नै हुन नसक्ने, हाम्रो शरीरले नै बर्न गराउन सक्दैन, त्यसलाई फ्याट काट्नै सकिँदैन, त्यसले गर्दाखेरि आफ्नै शरीरमा जम्मा भएर बस्न सक्ने हुनसक्छ। त्यस्ता किसिमका कुराहरू नखाने। र अर्को एकदमै इम्पोर्टेन्ट भन्नुपर्ने कुराहरू भन्नुपर्दाखेरि शारीरिक व्यायाम र मद्यपान, धुम्रपान जस्ता कुराहरूले कोलेस्ट्रोललाई एकदमै बढाउने, बढापा कसरी दिन्छ भने तिनीहरू चाहिँ क्यारिङ फ्याक्टर जस्तो हुन्छ, जसले गर्दाखेरि एक ठाउँमा भएकोलाई अर्को ठाउँमा लगेर राखिदिने किसिमका र अन्य रोगहरू निम्त्याउने कारणले गर्दाखेरि त्यस्ता कुराहरूलाई एकदमै एभोइड गरेर आफ्नो नियमित जुन क्रियाकलाप हुन्छ, डेली एक्सर्साइजहरू, त्यसलाई चाहिँ मेन्टेन गरेर राख्न सक्ने र बेला बेलामा हामीले आफ्नो जाँच जुन कुराबाट चाहिँ आफै आफैले प्रोटेक्सन हुन सकिन्छ, जाँचहरू गर्नु पऱ्यो, यही लिपिड प्रोफाइल गर्न सकिन्छ। त्यसपछि अन्य प्रेसरका समस्याहरू छन् भने प्रेसरको जाँचहरू गरेर बस्नु पऱ्यो। त्यस्ता किसिमका जाँचहरू गरेर बेलामै समय भएर बस्न सक्यो भने आफ्नो स्वास्थ्य तथा आफ्नो परिवारको स्वास्थ्यबाट चाहिँ राम्रो लाभ लिन सकिन्छ।
जस्तो जाँच गर्ने भन्नुभयो, जाँच गर्दा कतिसम्म जस्तो यो टिजी भनिन्छ के के यो हुन्छ नि, त्यो चाहिँ कतिसम्म भयो भने एकदमै रिक्सी हुन्छ, कतिसम्मलाई चाहिँ नर्मल मानिन्छ?
अब एउटा कुरा भन्न जरुरत छ यहाँ, एउटा टिजी ट्राइग्लिसराइडको कुरा निकाल्नुभयो। ट्राइग्लिसराइड एकदमै बढी भयो, 500-600 भन्दा बढी भयो भने अर्को किसिम जुन चाहिँ हामीले सोचेकै हुँदैन त्यस्तो किसिमको रोग पनि ल्याउँछ, जसलाई एक्युट प्यान्क्रियाटाइटिस भनिन्छ। त्यस्ता रोगहरू पनि ल्याउने सम्भावना हुन्छन्। र त्यस्तो चाहिँ हामीले दिएकै जाँच गरेको आधारमा त्यहाँ रेन्ज दिएको हुन्छ। सबै तत्त्वहरू एचडिएल बाहेक 150देखि 200 भन्दा कम हुनु चाहिँ अत्यन्तै राम्रो हो। त्यसमा 200सम्मका पनि रेन्ज होलान्, 200सम्म, त्योभन्दा कम हुनु पर्यो। तर जुन एचडिएल भनिन्छ त्यो चाहिँ हामीले भन्दाखेरि रेगुलर भाषामा 40भन्दा माथि अथवा 50भन्दा माथि हुनु चाहिँ हाम्रो स्वास्थ्यको लागि अत्यन्तै राम्रो, अत्यन्तै सुविधाजनक हुन्छ।
जस्तो अब यो लागिसकेपछि बिरामीहरूले चाहिँ खास के कुरामा बढी ध्यान दियो, त्यही खानपान बाहेक अरू व्यायामहरू बाहेक अरू केही त्यस्तो छन् कि?
लागि यसलाई त अघि नै भन्छ हामीले रोग होइन, रोग लगाउन सक्ने अरू क्रियाकलाप हुन सक्छन्। यो भइसकेपछि अन्य रोगहरू, प्रेसरका रोगहरू, मुटुका कुनै पार्टहरू कुनै किसिमको केही खराबी छ कि छैन भनेर त्यो कुराहरू जाँच पडताल समयमै गर्नु अत्यन्तै उपयोगी हुन सक्छ। किनकि हामीले देखिरहेका हुन्छौँ समाजमा अहिले झन् यो चिसोको मौसम छ, मौसमको टाइममा हार्ट एट्याकका कुराहरू समस्याहरू एकदमै बढिरहेका, यो पनि सायद हाइपर कोलेस्ट्रोलेमिया अथवा कोलेस्ट्रोल बढेको कारणले हुनसक्छ। त्यस्ता किसिमका चाहिँ जाँच पडतालहरू गरेर बस्नु अत्यन्तै उपयोगी हुनसक्छ। त्योभन्दा बाहेक खानपान र आफ्नो डेली जुन एक्सर्साइजका कुराहरू हुन्छन् त्यो त हामीले अघि पनि मेन्सन गरिहाल्यौँ। यही नै कुराहरू हुन् र आफू र आफ्नो वरिपरिको स्वास्थ्य अथवा समाजको अथवा परिवारको स्वास्थ्यलाई नै हामीले अलिकति इम्फासाइज दिन सक्यौँ भने हामीले आफू तथा समाजका अन्य तथा परिवारका मान्छेहरूलाई बचाउन अथवा लामो दीर्घ जीवन दिन सक्छौँ।
जस्तै तपाईँ अहिले हामीले ओम हस्पिटलमा भेट्यौँ होइन, तपाईँलाई यो अन्तर्वार्ता हेरेपछि कसैले भेट्न चाहनुभयो भने तपाईँलाई यहीँ ओम हस्पिटलमा भेट्न सक्नुहुन्छ कि अन्त कहीँ पनि?
मलाई ओम हस्पिटलमा भेट्न सक्नुहुन्छ। मलाई भेट्न चाहिँ बिहान 10 बजेदेखि 4 बजेभित्र ओम हस्पिटलमा भेट्न सकिन्छ। म हरेक दिन शनिबार बाहेक यहीँ नै हुन्छु।
अन्त्यमा अब यो बिरामी अथवा बिरामी नहुन चाहने मान्छेहरूलाई चाहिँ तपाईँका टिप्सहरू के छन्?
मैले सधैँ नै भन्ने गरेको छु, स्वस्थ खानेकुराहरू खानु पर्यो, त्यसपछि नियमित गर्ने क्रियाकलापहरूलाई नियमित व्यायामका कुराहरू छन् त्यो कुरा गर्नु पर्यो, धुम्रपान मद्यपानका कुराहरूलाई सकेसम्म नगर्ने, त्यसपछि आफू वरिपरिको आफू बस्ने वरिपरिको सरसफाइमा एकदमै ध्यान दिने, कतै खाल्डाखुल्ली छ भने त्यो कुराहरू पुर्ने, त्यसै गरी बाहिर हिँड्दाखेरि अहिले चिसोको मौसममा न्यानो कपडा लगाएर हिँड्ने, त्यसपछि सकिन्छ भने हाम्रो देश एकदमै धेरै धुवाँ धुलो छ, त्यसमा चाहिँ पोल्युटेड छ, त्यसको लागि चाहिँ मास्क लगाएर हिँड्ने र आफू मात्रै होइन स्वास्थ्यमा ध्यान दिनु पर्दाखेरि आफ्नो परिवार, त्यसै गरी छरछिमेकको पनि यस्तै किसिमका सल्लाह, त्यसपछि अरू जुन कुराहरू अहिले तपाईँले गरिरहनु भएको छ, जनतासँग पुर्याइरहनु भएको छ, दर्शक श्रोताहरूसँग पुर्याइरहनु भएको छ, त्यस्तो किसिमका चाहिँ यस्तै अवेरनेसका प्रोग्रामहरू यस्तो किसिमकाहरू गर्ने, यस्तै कुराहरूले चाहिँ हामी तथा हाम्रो वरिपरिको स्वास्थ्य भन्छु मैले, त्यसलाई चाहिँ राम्रो अथवा सुदृढ बनाउन सकिन्छ जस्तो लाग्छ।
धन्यवाद डाक्टर साहब, व्यस्त समयको बावजुद यो समय दिनुभयो, यहाँप्रति धेरै आभारी छु।
हजुरहरूलाई धेरै धेरै धन्यवाद, मलाई दर्शक श्रोताहरूसँग पुग्न दिनुभयो, धन्यवाद, thank you.